बहुत बहुत स्वागत छ तम सबै मित्रखी। सुदूरपश्चिमेली भाषा संस्कृति जोगाउने एक मात्र डोटेली भाषाको युट्युब कार्यक्रम देउडा कोसेली ल्याइबर आज लगै कार्यक्रम प्रस्तोता निरु देउवा तमरा माझमी आइगे। मित्रौ, कार्यक्रम देउडा कोसेली तम मौलिक मिडिया युट्युब च्यानलबाटी हेद्दला छौ। तम आज पहिली बार यही च्यानलमी आउनला छौ भने, तमले यही च्यानललाई सब्स्क्राइब नै अर्या थिन भने सबै पहिली यही च्यानललाई सब्स्क्राइब अर्दिया। मित्रौ, कार्यक्रम देउडा कोसेलीमी हम तमीले लेखी पठाएका देउडा कोसेली वाचन अद्दा छु। भौतै मित्र हमखी देउडा गीत लेखबर पठाउनान। तमलकै देउडा गीत लेखदे रहडी छौ, देउडा गीत संगीतलाई भौतै माया अद्दा छौ, देउडा लेखदे प्रतिभा तमीमी छ भने तमलकै यही कार्यक्रममी सहभागिता जनाउन सकन्छौ। कार्यक्रममी सहभागिता जनाउनखीलाई निरु देउवा मेरो फेसबुक आइडी छ, त्यही फेसबुकमी एक मैले देउडा कोसेलीको पोस्ट हाल्या हुन्छु, त्यही पोस्टमी तम कमेन्ट अद्द सकन्छौ। तमले त्यो पोस्ट नै पाया भने तम इसै भिडियोका तलतिर लै कमेन्ट अद्द सकन्छौ। मित्रौ, आज लगै हमखी भौतै दूर दूरबाटी भौतै मित्रले भौतै माया अरिबर देउडा गीतका कोसेली मोखी लेखबर पठाया छन्। अब भने म तमीले लेख पठाएका देउडा कोसेली फटाफट वाचन अद्दतिर लागन्छु। आज हमखी सबै पहिली देउडा गीत संगीतलाई भौतै माया अद्दे देउडा प्रेमी मित्र प्रेम बोहरा घायलजीले देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, पुस महिनाको घाम राम्रो जेठ वैशाख छाया, कोसेलीमा आइकी हजुर लाग्यो धेरै माया, कोसेलीमा आइकी हजुर लाग्यो धेरै माया। नमस्कार अनि सांगीतिक अभिवादन कार्यक्रम सञ्चालिका निरु दिदी लगायत सबै देउडा पारखी मनहरूलाई। म तमलाई सम्झिरहने संगी प्रेम बोहरा घायल, आदर्श गाउँपालिका 6 डोटी घर भई आज पनि छिमेकी मुलुक भारतका बेङ्गलोरबाटी आइगे भनिबर लेखेका छन्। उनरा देउडा गीत इसा छन्। कामबाट निकालिदियो, सडकमा बास भयो, सोत्ता सोत्ता तेरी निउति जीवनको नाश भयो। आफ्नो भन्ने कोही हुँदैन परदेशको ठाउँमा, बाँच्यो भने अर्को वर्ष फर्की आउँला गाउँमा। घर जाउँ त गाडी छैन, पासमा धन छैन, सुवातु पराइकी भइगई बाँच्ने मन छैन। नौकरी छुटिग्यो मेरो काइँ पाएन काम, मेरो बाटो हेरी हेरी जन रोया आमा। गाउँघरको सम्झना आउँछ पागल हुन्छ मन, साउ बैरीको ऋण धेरै पासमा छैन धन, साउ बैरीको ऋण धेरै पासमा छैन धन। हजुर, उनले छाड्डी बारामी लेखेका छन्। सम्झना सर्वप्रथम तमलाई अनि प्राविधिक दाइलाई विशेष सम्झना। मेरा घर आमा बुवा भावना चन्द, वीर थापा, बसन्त साउद, सुशीला पुन, दिपेन्द्र भुजेल, रमेश अधिकारी डाका, दीपक खडायत, लीलाधर कपाडी, दिनेश जोरा, लालबहादुर बिष्ट, देव महरा र मलाई चिन्ने सबैलाई मिठो सम्झना छ। समय मिल्यो भने अर्को भागमा आउँला, नमस्कार भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रेम बोहरा घायलजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर जोग सोराडीजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, दर्शन नमस्कार कार्यक्रम देउडा कोसेलीकी सञ्चालिका बहिनी, म जोग सोराडी, मंगलसेन नगरपालिका 14 कालागाउँ अछाम, हाल भारतको चेन्नई मदुरासबाटी भनिबर लेखेका छन्। उनले श्रीमान रे श्रीमतीका देउडा गीत लेखबर पठाएका छन्। सबै पहिली श्रीमान भन्नाहन्, खेतीपाती लाइहाले कि क्या घर श्रीमती, खानु लाउनु पुग्ने हो क्या अनाज भयो कति। श्रीमती भन्नी छन्, सेरी खेत बाढीले लैग्यो उज्गोला बाँझै छ, खानु लाउनु केही आछिन भन्नु त लाजै छ। श्रीमान भन्नाहन्, खेत बगायो राहत दिन्या कोइ नै त आया कि, छोराछोरी क्या कसा छन् केही खान पाया कि। श्रीमती भन्नी छन्, राहत दिउँला भन्ने नेता आजकल कोही आउँदैन, छोराछोरी सताउना छन् खानु केही पाउँदैन। श्रीमान भन्नाहन्, एक माना निकरी खानु कसैको ऋण गाडी, पगार मिल्या पैसा दिउँला काइँ जानु छाडी। श्रीमती भन्नी छन्, खेत छैन उज्गलो बाँझै मैले कता जानु, लुगा छैन पैसा दिनु सबै किनी खानु, लुगा छैन पैसा दिनु सबै किनी खानु। हजुर, उनले श्रीमान रे श्रीमतीका बिलौना भौतै निका देउडा गीत हमखी लेखबर पठाएका छन्। छाड्डी बारामी लेखेका छन्, धन्यवाद निरु बहिनी मिठो वाचनको लागि। मलाई जोग सोराडी देउडा प्रेमी भनेर राउन्या सबैलाई मिठो सम्झना अरन्छु। अर्का भागमी आउलो, अब छुट्टिन्छु, निको भलो मान्या जदौ भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई जोग सोराडीजीलाई बहुत बहुत धन्यवाद छ।
इसै अरिबर मदनराज भट्टजीले लै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, नमस्ते दिदी, म मदनराज भट्ट, मेलौली नगरपालिका 4 तिताबै बैतडीबाट हो। हालको बसाइ खटिमा उत्तराखण्ड। मेरा गीत इसा छन् भनिबर लेख्या छन्। उनले परदेशीको खबर गीतका माध्यमबाट पठाया छन्। परदेशीकी नौकरीले भोक तिर्खा हरानी, कि होइजा मनका जसो किन रौ परानी। दिनमा बाडुली लाई सुइना आसै राती, आँखा आँसु पीठमा भारी दोस्रो छैन साथी। परदेशी करम भयो तेरै लाग्यो माया, तेरा लाया दै टिकाले दूर दूरै भया। तिताबै तालको सेरो उन हेर्या केरो, निकै देख्दौ जन्म्या देश भाग लागेन मेरो। जिउ सुक्यो माया जाल छुट्यो परानी लास भयो, आँसु पी तिर्खा मेट्या दुखैको गाँस भयो। मुटु खायो मायालुले हात खायो बालाले, इसै गरी खायै भण्यो कर मसालाले। मेरीलाई फूलकी भारी को होइ माला बुन्या, दुखारीले रोएको स्वर नै भगवान सुन्या। नै त तेरो सहारा पाया, नै तेरो साथ पाया, जो देखिनान उइ बिराना कैका देश आया, जो देखिनान उइ बिराना कैका देश आया। हजुर, उनले छाड्डीबारमी लेख्या छन्, सम्झना सबै साथीभाइ इष्टमित्र मेरो घर परिवारलाई मिठो सम्झना छ भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार भनिबर लेख्या छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई मदनराज भट्टजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर प्रवेश मायालुजीले लै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनरा कोसेली इसा छन्। काँ मुखी हजारी फुली काँ मेरो बास भयो, नमुखी रमाइलो दिन नखान गाँस भयो। पिजडा पालेकी मैना कैले मारी खायो, त्यो तेरो बहुरो माया झल्का मात्रै लायो। हेरन्छु घुमेकी ठौर फर्की आउलो भणी, आधा जोबन इसोइ गयो दिन गनी गनी। हेरिरहन्छु आउन्या बाटा सँगै लैजा मलाई, पराई भइगई मनकी रानी कस्या बोलाउ तुलाई। दिनपन उराइठो लाग्दो निन्द्रा छैन रात, पराई देश एक्लो जीवन कैको समाउ हात। जेठ वैशाख माला दिन काँ बसन्छै सेल, डाँको लाउँ त नाता छैन आयै मेरा खेल। हल्को होइजा मनको भारी दूर गयै दुःख, बासी बैस पराई देश कैका हेरौ मुख, बासी बैस पराई देश कैका हेरौ मुख। हजुर, बैतडी शिवनाथ घर भइबर अच्याल गुजरात पुनाबाटी हमखी भौतै निगा देउडा कोसेली प्रवेश मायालुजीले लेखबर पठाया थे। उनले सम्झनामी आफ्ना घर परिवार, आफन्त, इष्टमित्र, विशेष गरी छोरी रबिना सबैलाई सम्झ्या छु भनिबर लेख्या छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रवेश सिंह मायालुजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर देउडा प्रेमी मित्र शेरसिंह चाँडजीले आज लगै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, नमस्ते निरु दिदी, के छ हालखबर? आरामै होला। मेरो नाम शेरसिंह चाँड, घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 गाउँसल्ला लोडानी, हालको बसाइ इन्डिया दिल्ली द्वारका भनिबर लेख्या छन्। उनरा गीत इसा छन्। जिउ जोबन झुराइ राख्छ पिरतीको पासो, सधैँ भन्छौ चासो राखे गलत सोच्या कसो। गीत गाउन तयार भइछौ भन्या तमले सुन, ऋण बैरीको कुरा अर्या आउँछ मलाई रुन। गाउँ ठेगाना सोध्या मुइले तमले गलत सोच्या, भन्नु खोज्या के हो हजुर मुइले त नाइ बुझ्या। कहाँ बसन्छौ भनी सोध्या सोध्या हैन बासो, गाउँको नाम बताउनलाई नाइ मिलो कि कसो। परदेश भाग लाग्यो मेरो परदेशै बसन्छु, कहिले रिप्लाई दिन्छौ भनी मनमा नै सोचन्छु, कहिले रिप्लाई दिन्छौ भनी मनमा नै सोचन्छु। हजुर, शेरसिंह चाँडजीका रिप्लाई पनि मैले दिनै बाँकी छन्। मैले केही गलत सोच्या नै थिइनँ हजुर, तिन त मैले गीतै मात्र भन्या हुँ। रे तमरा रिप्लाई त म एक दिन पक्का दिनै हुँ। रे ऐल भने म भौतै हतारमी छु दिग्या, फुर्सद मनाइ नै थिन। तबै अब फटटट दिमागमी त नै आउना मेरा, इसो अब सोचबर लेख त पड्यो, गाउँको नाउँ, ठाउँको नाउँ, आफ्नो काम सबै कुरा लेख त पड्यो दिग्या। तबै मैले ऐल सोच्या नै थिन। म सोचबर कसै दिन तमलाई निकैरी रिप्लाई दिउलो पै हाया।
उनले छाड्डीबारामा लेखेका छन्, सम्झना घर परिवार लगायत सम्पूर्ण साथीहरूलाई भनिबर लेखेका छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई शेरसिंह चाँडजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर विष्णु बहादुर सिंहजीले हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते हजुर, मेरो नाम विष्णु बहादुर सिंह, घर बझाङ जिल्ला जनपा 1 मा पर्छ, हालको बसाइ इन्डिया बेङ्गलोरमा भनिबर लेखेका छन्। उनले इन्डिया बेङ्गलोरबाटी हमखी देउडा गीत लेखबर पठाएका छन्। उनरा गीत इसा छन्। गरिबको बेवास्ता हुन्छ धनी धनचालकलाई, सर्वप्रथम नमस्कार छ देउडा सञ्चालकलाई। आगो केही बल्लैन होला बिग्र्या हो कि सलाई, कार्यक्रम चालु हुन्या टाइम भनिदिनु मलाई, कार्यक्रम चालु हुन्या टाइम भनिदिनु मलाई। हजुर, उनले कार्यक्रम चालु हुन्या टाइम भनिदिनु भनिबर लेखेका छन्। मित्र, यो मेरो युट्युब कार्यक्रम हो। युट्युबमी मैले आफूलाई जैतिक फुर्सद हुन्छ उसै बेला युट्युबमी देउडा गीत अपलोड अद्दे अर्या छु। रे अब अच्याल मलाई फुर्सद हुनाले म दोस्रा तेस्रा दिनमी अपलोड अरिरहन्छु। रे अब मलाई मनाइ व्यस्त हुने दिन आउला छन् धेक्या, तै पछा म हप्तामी एकै दिन आउने बनाउँछु। त्यो जानकारी म तमलाई यिनै देउडा कार्यक्रमका माध्यमबाट दिइहाल्लो है पै। हजुर, तमलाई यिन भौतै निका देउडा कोसेलीखीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर देउडा प्रेमी मित्र प्रेम सिंह भण्डारीजीले आज लगै हमखी देउडा गीत लेखबर पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी, दर्शन निका छौ ब तमी? मेरो घर बैतडी जिल्लाको दनपा 11 सिम, हाल बिरानो मुलुकदेखि मुइ प्रेम भण्डारी, मेरा गीत इसा छन् भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। पाटन गाई चर्दा हुन् कि भैँसी चर्ने वन, सम्झना प्यारीको आउँछ पागल हुन्छ मन। भैँसी मेरा रानी बन मरैग्या पातल, निष्ठुरीका सम्झनाले मन बैरी पागल। फोटो हेरी मन बुझाउनु परायाका देश, जन दुखाई मन प्यारी भेट्न आउँछु पुतलीका भेष। आँखा आँसु ताल भयो हृदयमा आग, मुटुभित्र गैलो माया परायाका भाग। मुखी त अनेरो भयो उजेली रातमा, मलाई छाडी मेरी प्यारी कैका गई साथमा। बगने नदीको पानी कैमूल सुकलो, मुटु मेरो पागल भयो कैलो पुगलो। आधा सर्क बादल लाग्यो आधा सर्क जुन, निष्ठुरीको याद आयो मनलाई रन्छ रुन। माया दिई मन मारी गई मुटु लैगई चुणी, मलाई अब छाडी बाइगई पराइकी हुँ भणी। फूल बस्ने मौरी तै त काँब है डुलने, निष्ठुरीको माया बस्यो म कस्या भुलने। एक खुटको बाडुली तेरी समुद्र पारीको, मुटु चुडी तैले लैगई म जिउँदै मारिग्यो, मुटु चुडी तैले लैगई म जिउँदै मारिग्यो। हजुर, उनले भौतै निका देउडा गीत हमखी लेखबर पठाएका छन् रे उनले छाड्डीबारामी आफूलाई प्रेम भण्डारी भनिबर चिन्ने सबैलाई सम्झना छ भनिबर लेखेका छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई प्रेम सिंह भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर अर्का देउडा प्रेमी मित्र जकिन्द्र आँसु जगदीशजीले आज लगै हमखी देउडा गीत लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, सुकेरै छौ ब? बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 सेलावन हल्दुमाई घर भई हाल गुडगाउँ रोहतकदेखि भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। सम्झन्छु छकाला बासा भेट हुनैन सैना, तु उडी गयाकी ठौर हेर्याको छु मैना। पहिरन पाएन मैले नम्मरी सुनलाई, गन्दैछु स्वर्गका तारा हेरेर जुनलाई। सुन चाँदी पदमका फूल हिरा मोतीहार, केही सन्देश पठाइहाल बाडुलीका सार। बोलाउन्ज्या स्वर पुग्दैन हेर्या हेरिँदैन, एक झल्को नदेखी साईलाई बाँच्न सकिँदैन। दिनको दिन सुवाका लागि बिरानो हुँदैछु, हिजोको त्यो मुस्के हाँसो म बिसर्न्या छैन। खन खन बजिरहन्छे हातमाकी चुणी, देउडा शब्द लेखी पठाउँछु माया गर्ला भणी। सिकारीले चरी मार्यो बिन्दरा वनमा, घडी घडी घुमिरहन्छौ यो मेरा मनमा। चरी मार्न्या मेरो मन थ्यो गुलेली तन्काया, हल्दुमा घर भयो मेरा आउन्या भ्या भन्दिया। स्कुल पढेको होइन जागिर खाएकै छु, तुइ जसी निष्ठुरी निरु अर्की पाएकै छु। कसो माया लायै नानु यो मन तोडन्या, कहिलेको छ सोच तम्रो घरबार जोडन्या, कहिलेको छ सोच तम्रो घरबार जोडन्या। हजुर, उनले आफ्ना मनमी लागेका कुरा, आफ्ना मनका विरह गीतका माध्यमबाट लेखबर पठाएका छन्। उनले छाड्डीबारम लेखेका छन्, सम्झना हजुर दिदीलाई, गायक रमेश सार्की, पारस सार्की, प्रकाश सार्की, पालडी धुरा, सुरज चाँड, पारस साउद, चक्लेटी केटो बिन्दास, शेर सिंह चाँड, जकेन्द्र आँसु, जगदीश भनेर चिन्नुहुने सबैलाई धन्यवाद। निरु दिदी, मिठो सम्झना, भाइ सुभाष सार्की, भाइ प्रितम सार्की, भाइ सुरज सार्की भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई जकेन्द्र आँसु जगदीशजीलाई बहुत बहुत धन्यवाद छ। हजुर, इसै अरिबर केशवराज मिश्रजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, केशवराज मिश्र, दार्चुला लेकम 6, मेल्लाउ सैना, आजभोलि भारत हिमाञ्चल भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। मुइ रयौं भारततिर तुइ घर एकली, सपनीमा आउलो सुवा पैसौराइ मेटली। गौरा निगै जाँत निगै आब आली मेला, निष्ठुरी जन भए सुवा मुइ सम्झेका बेला। लागिग्यो पुसको मैना आब लागलो माघ, उदास नभए प्यारी बालबच्चा छन् साथ, उदास नभए प्यारी बालबच्चा छन् साथ। हजुर, उनले छोट्टा मिठा देउडा गीत हमखी लेखबर पठाएका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई केशवराज मिश्रजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर गायक एलबी चन्दजीले लै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले छोटो मिठो एकै देउडा गीत लेखबर पठाएका छन्। उनरा देउडा गीत इसा छन्। नकाटी बाँसुरी भयो, नरोपी बाँस भयो, नकाटी बाँसुरी भयो, नरोपी बाँस भयो, ननीको जिन्दगी भयो, नमरी लास भयो, ननीको जिन्दगी भयो, नमरी लास भयो। हजुर, उनले लेखेका देउडा गीतको रिप्लाई हमखी शेरसिंह चाँडजीले लेखेका छन्। राम्रो जीवन बनाउन आफ्नै हातमा हुन्छ, राम्रो जीवन बनाउन आफ्नै हातमा हुन्छ, मर्ने कुरा केलाई गर्छौ यो मेरो मन रुन्छ, मर्ने कुरा केलाई गर्छौ यो मेरो मन रुन्छ। हजुर, एलबी चन्दजीका देउडा गीतका रिप्लाई शेरसिंह चाँडजीले भौतै निगेरी लेखबर पठाएका छन्। यति भनिसके पछा तमले यही गीतले भन्न खोज्या कुरा बुझ्याल्या होला दिग्या। रे यिन भौतै निगा देउडा गीतखीलाई एलबी चन्दजीलाई बहुत बहुत धन्यवाद छ। रे यिन रिप्लाईखीलाई शेरसिंह चाँडजीलाई बहुत बहुत धन्यवाद छ। हजुर, इसै अरिबर आरबी कुँवरजीले हमखी देउडा गीत लेखबर पठाएका छन्। उनले केटा रे केटीका दोहोरी गीत लेखबर पठाएका छन्। केटा रे केटीका दोहोरी गीत इसा छन्। सबै पहिले केटा भन्नाहन्, बीचैबाट छोड्ने भया किन माया लाइछि, देवी देउता साँची राखी किन कसम खाइछि। केटी, देवी देउता साँची राखी खानु कसम खाया, साइका लाग्दा जिन्दगीमा धेरै धोका पाया। केटा, भैँसली चरेका वन घाँस खाएन गाईले, तुलाई त्यति धोका हुनु क्या गरेछु मैले। केटी, मन दिया तन पन दिया ज्यान दिया परानी, सोच्याका सपना मेरा बनाया खरानी। केटा भन्नाहन्, धन खोजी महल रोजी सहरको बास गरी, मेरो लिई परीक्षा तुइले अरूलाई पास गरी। केटी भनिछन्, सँगै जिउने सँगै मर्ने कसम खायाकै हो, चोखो माया मुटुको साइलाई लायाकै हो। केटा भन्नाहन्, मेरा खान्या चाँदी थाल कै बैरी भाग लगाई, घरबारमा आगो लगाई मनमा दाग लगाई। केटी, भन्दै छिया छोडी नजाऊ म एक्ली घरमा, 4 वर्ष माइतैमा बस्या साई आउने भरमा। केटा, ब्या गरेको खर्च पर्च साहुकारको ऋण लागि, बिछोड भयो तेरो मेरो झन् दशा दिन लागि। केटी, नसुक हजारी फुल फुलफुल्ली झुल्ली जाऊ, नयाँ रोज मनकी प्यारी साई मलाई भुल्ली जाऊ। केटा, जडा काटी पात लुछि गई कसरी भुल्नु हो, झलझली आँखामा रिक्टी कसरी भुल्नु हो। केटी, वैशाख पलाया पाला साल डालीका साल, साई ठोक्किजा मन मारेर म पराइकी माल। केटा, केही पापी करम भयो, केही गाउँको जाल भयो, हक छुट्यो अधिकार छुट्यो पराईकी माल भयो। केटी आउन जानु गाह्रो भयो, बाटो भयो फेरो, क्या भनी जम्का भेट भयो बाँझ तम्रो मेरो, क्या भनी जम्का भेट भयो बाँझ तम्रो मेरो। हजुर, यिन भौतै निका केटा रे केटीका देउडा दोहोरी गीतखीलाई आरबी कुँवरजीलाई भौत भौत धन्यवाद छ। इसै अरिबर देउडा प्रेमी मित्र नरेश तिरुवाजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हजुर नमस्कार दिदी, मेरो नाम नरेश तिरुवा, घर पुनपा 10 विजयपुर टुँडिखेल हो, हालको बसाइ भारतको हैदराबादबाट हो दिदी भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। बचपनामा बालापनमा पाहुना दुःख पाया, जिन्दगी बितन लागि मै परदेशी भया। साथ छुटाइ गई माया मारी मै पागल भया, कहिलेकाहीँ सपनी आयै माया मान्ने भया। यै जुनीलाई तेरी हुँ भनी बाचा कसम खाई, मै लाग्या परदेशतिर तै त छाडी गई। घुमाउन घुमा यै कर्म अब कति डुलु, सँगै बसी हाँसी खेलेको म कसरी भुलु। उन हेर्दा केरो केरो टुँडिखेलको सेरो, तै त गई मलाई छाडी माया रह्यो तेरो। उदासी चैतका मैना न्याउली चरी दुखी, तै त गई मलाई छाडी दुःख पड्या मुखी। साँझ काटे सोत्तर काटे सँगै रानी बन, सम्झाउँ त कसरी सम्झाउँ यति सुच्चे मन। सुर्नयाका छाल बसी राति रुमाल धुकी, भाग्य सम्झी भिख मागु कि कर्म सम्झी रुकी। वारी है हेर्या पारी देखिनो माताको कुटिया, अब त 1.5 वर्ष भैग्या तर म छुटिया, अब त 1.5 वर्ष भैग्या तर म छुटिया। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना भन्नुपर्दा मेरा आमा बुवा लगायत बहिनी मन्जु तिरुवा र उही मुटुकी धड्कन सरिता तिरुवालाई मन मुटुदेखि सम्झेको छु भनिबर लेखेका छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई नरेश तिरुवाजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर कार्यक्रम देउडा कोसेलीलाई भौतै माया अद्दे मित्र लक्ष्मण लावडजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, म लक्ष्मण लावड, दोगडा केदार गाउँपालिका वडा नम्बर 8 कालागाउँ कफल्डा घर, हालको बसाइ बिरानो मुलुक भारतको हैदराबादबाट हो दिदी भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। जन्म भयो नेपालमा, परदेश लाग्यो भाग, कसरी निमाउनु अब हृदयकी आग। कालीगंगा धनौलो धम्क्यो माछा लाग्या छाल, मुइ कसरी भुलौँ प्यारी तेरो माया जाल। कफल्डाको सेरी खेत तली केरो केरो, माया भ्यो जुन बेला जसो अचेल तेरो मेरो। धानचुटी भित्तर हाले वैशाखका मैना, दिनमा बाडुली लाउलो राति आउलो सैना। असौजका धान सिरौला वैशाखका उमा, कहाँसम्म घुमाउन्या रैछ घुमा कर्म घुमा। धानबाली पुतलो लाग्यो, गौँबाली धुन लाग्यो, परदेशीका गैला दुःख हृदय रुन लाग्यो। गौँबाली पसुइ गया वैशाखका मैना, दिनमा बाडुली लाउनी राति आउनी सैना। गौँ पसुइ पाकन लाग्या सुदूर पश्चिमभरि, सम्झनाले पागल हुन्छु मन बुझाउँ कसरी। दाजुभाइ दिदीबहिनी उमा पोली खान्ना, लेक गई कठै दैन काफल टिपी ल्याउन्ना। न्याउली चरी गीत गाउनी घुइला सेल बसी, पराए देश सम्झी कठै हराउन लागि हाँसी।
दिन काट्ट मुस्किल भया खाडी मुलुक देश, गाउँघर सम्झी हिट्या बेला लागिरन्छे ठेस।
कठै दैन गाउँघर सम्झी हिट्या बेला लागिरन्छे ठेस। उनले छाड्डी बारेमा लेखेका छन्, सम्झना हजुर लगायत मेरो घर परिवारलाई विशेष गरी भाइ गणेश लावड र उही मुटुकी धड्कन निरुलाई मन मुटुदेखि सम्झेको छु भनिबर लेखेका छन्। यिन भौतै निका देउडा कोसेलीखीलाई लक्ष्मण लावडजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर सुदर्शन थापाजीले लै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, खप्तड छान्ना गाउँपालिका 6 अचेल ब्याङ्लोर है सम्झना उइलको भन्ने शीर्षकमी देउडा गीत लेखेका छन्। उनरा देउडा गीत इसा छन्।
हौस्या जिउलो जिउजालको कोदाडी मुइलको, गीत लेखेर मन बुझाउँछु सम्झना उइलको। बिर्सिँदैन गया दिन पड्डिन निनपन, ओठ हाँसो कोट रुप्या उसै छन् दिनपन। लड्की लड्की स्कुल जानु लड्केरै फर्कनु, जो भेट्यो माया जाल लाउनु केही छैन तर्कनु। 6 दिन स्कुल जानु एक दिन शनिबार, सँगै हुन्थ्यौं वनबेत काँछै सुनका हार। कहिल्यै सिधै घर जानु झिक्क दिन घुमेर, माया बस्यो थाहा भएन अलौठो उमेर। बालकालै बस्याको माया झलना आजभोल, कहिल्यै हाँस्या कहिल्यै रुया कठै तेरा कोल। उतार्नी तितार्नी दिन लम्बरी खेल लायौं, एकै खोडी बासो बस्यौं एकै थाल खायौं। सँगै सँगै जाँत गयौं सँगै राम हेरेका, तेरा मेरा भाग्य रेखा छुट्टी नकेरेका। मु छुटी परदेशी भया त छुटी पोइल गई, बरमासै फुलन्या फुल मकन ओइली गई। मेरा आँखा रिट्याकी छै हियो रुवाउँदी छै, मेरा भाग लाउन्या आहार कैलाई खुवाउँदी छै। उसै छ कि रूप्स्या मुहार उसै छन् कि केश, क्या नियोले मैना भेटु कसो बनाउ भेष। जात्ती तेरी सौराइ लाग्दी उत्ती बग्या आँसु, आया याद पिरल्दा छाती काँ गएर नासु, आया याद पिरल्दा छाती काँ गएर नासु। हजुर, भौतै निगा देउडा गीत उनले हमकी लेखबर पठाएका छन् रे छाड्डी बारेमा उनले हार्दिक धन्यवाद भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा गीतखिलाई सुदर्शन थापाजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर देउडा प्रेमी मित्र धनसिंह कुँवरजीले आज लगै हमकी देउडा कोसेली लेखबर पठाएका छन्। उनरो ठेगाना हो दार्चुला दुहुँ गाउँपालिका धारी 4 पोक्से स्याङ्कु, अच्याल बेङ्गलोर कर्नाटकबाटी उनले घर छाडी परदेश बिलौना भनिबर देउडा गीत लेखबर पठाएका छन्। उनरा गीत इसा छन्। मै घुम्दो पराया देश सुवा मेलापात, छुट्टी गयो बस्ने ठौर छुट्यो साईको सात। बरिखा गोड्ने ल गरी हिउन धान कुट्याको, पुरा भइग्या 2-3 वर्ष साईको साथ छुट्याको। सम्राइ छ जन्मेकी भूमि याद छ साथी संगी, कर्म छैन सोच्या जसो जोबन थियो रंगी। बाँझ रुख बच्खा र हुनो सल्ली रुख सिउती, रुनु भ्यो जिन्दगीभरि मैले तेरी निउती। साँझ काट्या सोत्तर काट्या सँगै रानी वन, सम्झाउ त कसरी सम्झाउ इति सुच्न्या मन। काँ फुली कपासे फुल काँधाको बाटिन्छ, सम्झी बस्दा जीवनलाई कलेजी फाटिन्छ। आउँदै रौलो रिटी घुमी धरती दिए छाया, डुलिरन्या मन बैरागी लागिरन्या माया। धारै धार धरम सल्लो ठौरै ठौर पानी, सात समुद्र तरी आया तेरै माया मानी। बग्दो रे चौलानी नदी महाकाली चुम्दै, दुखी जीवन बित्न लाग्यो परदेशमा घुम्दै। भातलाई मासकी दाल रोटी माथि घिउलाई, चैन छैन यो मनलाई आराम छैन जिउलाई। सँगै जान्थे गाई चराउन घाँस काट्न्या वन, मुइ लाग्दी घरकी सम्राई उइ लाग्दो हो मन। मुइ डुल्लो पराया देश सुर्ता जन्म्या देश, धन कमाउनु जिउ जोगाउनु गाह्रो छ परदेश। ऋण तिर्न मुस्किलै हुन्छ फर्केर आउँ भण्या, सम्झना घरैको आउनु परदेश रौँ भण्या। जमिन खर्कै घाँस खर्कै खर्कै छनु भैँसा, जिउ सुकाई जोबन सुकाई धन्य पापी पैसा। जिउ सुकाई जोबन सुकाई धन्य पापी पैसा। हजुर, उनले हमकी भौतै गीत लेखबर पठाएका छन्। उनले 30 अन्तरा हमकी लेखबर पठाएका छन्। मित्रौ, तम दुःख जन मान्या हा, मन्नाइ बढी भयो तमरा। देउडा गीतके लागि औरलाई लै पालो दिनु छ धिग्या, भौतै मित्रले हमकी देउडा गीत लेखबर पठाएका छन्। तमरा बाँकी गीत पक्का म अर्का भागमी पढिबर सुनाउने हुन्। हाय दुःख जन मान्या। उनले छाड्डी बारेमा लेखेका छन्, अन्तमा सम्झनु पर्दा सर्वप्रथम सञ्चालिका निरु दिदीलाई, उइपछा मुलाई चिन्ने नचिन्ने सम्पूर्णलाई बहुत बहुत सम्झना छ। हस् त दिदी, धन्यवाद भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा गीतखिलाई धनसिंह कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। इसै अरिबर राजु बिष्टजीले हमकी देउडा गीत लेखबर पठाएका छन्। उनले लेखेका छन्, हजुर नमस्कार दिदी, मेरो नाम राजेन्द्र बिष्ट, घर पुनपा 10 विजयपुर चौमला, हालको बसाइ भारतको बेङ्गलोरबाट भनिबर लेखिरहेका छन्। उनरा गीत इसा छन्। एक्लै रनाउ एक्लै खानाउ शान्त छैन मन, सुवाछाङ्ग छुट्टी नबनाई कठै बैरी धन। बचपनका बालापनमा पाउनु दुःख पाया, जिन्दगी बितिन लागि मै परदेशी भया, जिन्दगी बितिन लागि मै परदेशी भया। हजुर, उनले छोटी मिठी दुवै गीत हामखी लेखबर पठाएका थे। यिन भौतै निगा देउडा कोसेलीखीलाई राजु बिष्टजीलाई बहुत बहुत धन्यवाद छ। हजुर मित्रौ, आज हामखी देउडा कोसेली लेखी पठाउने सबै मित्रका देउडा गीत मैले तमखी वाचन अरिबर सुनाए। आजका देउडा कोसेली तमले कसा मान्या, आफ्ना सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमी लेखी पठाउन भने जन बिसर्या। मित्रौ, तमलकै देउडा प्रेमी छौ भने तमलकै यही कार्यक्रममी सहभागिता जनाउन सकन्छौ। तम यही च्यानलमी नयाँ आया छौ भने सबै पहिले यही च्यानललाई सब्स्क्राइब गरिदिया। मित्रौ, कार्यक्रम देउडा कोसेली सम्बन्धी सबै मित्रलाई जानकारी लै नै हुनो, तबै जानकारीखीलाई यही कार्यक्रमलाई बढी भन्दा बढी सेयर लै अर्दिया। अहिलेसम्म तमले हामखी सुनबर साथ दिया, हेरिबर साथ दिया, देउडा गीत लेखबर हामखी पठाइबर साथ दिया, लाइक कमेन्ट सेयर अरिबर साथ दिया, तम सबै मित्रखी बहुत बहुत धन्यवाद छ। अहिले भने कार्यक्रम देउडा कोसेलीबाटी म कार्यक्रम प्रस्तोता निरु देउवा लगै छुट्टी जान्छु। घाँस काट्टे घुम्राइली आँसी कुलो बाद्दे रसी, घाँस काट्टे घुम्राइली आँसी कुलो बाद्दे रसी, मेरो डाको सुन्नै रया घुइला सेल बसी, मेरो डाको सुन्नै रया घुइला सेल बसी। हजुर, जहाँ छौ जैठरो छौ, हाँसी रया खुसी रया, तमरो रया बखत निगेरी बिति जाऊ। नमस्कार।